यो चाहिँ हाम्रो आलु बिउ छ।
चाहिँ मकै लाउनु सुरु गऱ्यौँ हामीले। यो चाहिँ हाम्रो आमा
छेउ लाउने नि। पर्दैन मास्क लाग्छ। लडी त छैन नि।
भाउजूले सिकाएको होला नि देवारहरूलाई।
होइन देउहरू
नलगाइ भयो त छोराछोरीलाई।
बिस्तारै है। ल गुबाहरू घाँस खाउँ। ल
दिउ त्यसपछि फुरुन के भन्ने पपकर्न।
गएन हौ
अलिकति पानी देऊ त गिलासमा, मलाई पनि हात दिइ पठायो।
है,
कता हिँडेको नानी?
धुलो उडाउँदैछ यतापट्टि आउनु।
गोरु हेर्नु?
एक आरीले खाइयो।
ए आली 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 ऊ त
त्यसले मिठो छ।
पुष्पाले छैन देऊ न, म खाने।
तपाईँ नखाने नखाने अरे, यस्तै खाएको अरे।
नखाने हामी यस्तै खाएर अहिले बनाएर
म चाहिँ ऊ भनेर अघि बहिनीले
हो।
कुन चाहिँ झेसमा राखेँ अनि
आत्तिनु भयो क्या तपाईँले? ड्युटी है अनि अत्तापत्ति खाना खानुको लागि के? अरे आमामा खतरा दिँदैन। लु चरोस् न त पिप।
यसलाई नमस्ते तपाईँले सक्छ। आज पनि नयाँ भिडियो देखेको छु। आज चाहिँ पुलिस बारी जोत्नेछु। आज मामु म त्यसपछि बाबा अनि बोजू म जानेछु हेर्दैन साथीहरू। बाबा चाहिँ तल गोरु लिनु जानुभएको छ। हाम्रो भिडियो माया गरिदिनु होला। यो चाहिँ हाम्रो आलु बिउ छ। पर पोल्ने बारीमा लाउने। यति चाहिँ हाम्रो बोजू छ।
ए तेरो बोजू यता यता
ल आलु बिउ लगाउँ अब। यो चाहिँ झोला
कति जति छ?
आलु बिउ यी यति नै
ए मुनिया।
यतिकै लगाइदिनु होला डल्ला डल्लै। नहल्ला खिच न, परदेखि खिच न। ए हजुर मास्क ल्याइदिनु।
पाइ
ए मेरो ज्याकेटको नै नलागे। जाउँ अब चाहिँ। ल म चाहिँ अब मेलो पनि आइसकेँ यहाँनिर। बिउ हरायो, लिएन अरे, लिएन अरे।
लेकर कहाँ राखेको थाहै छैन अरे।
यहाँ चाहिँ काकाले नारिदिनु भयो गोरु।
मास्क आयो?
ए मास्क
हजुर त्यो हो, त्यस्तो लाउनुपर्छ।
कस्तो एक काँधे भनेको चाहिँ। यता हाम्रो लिम्मुनी पनि आज त खेताला आएकी छिन्।
लिम्बुनी रैनीको घरमा खेताला आएको।
होइन अरे, आज खेतालै छ अरे, घरमै खेताला छ अरे।
कुन चल अरे ओ
ल अब चाहिँ मकै लाउनु सुरु गऱ्यौँ हामीले। यो चाहिँ हाम्रो आमा हुनुहुन्छ।
छेउ लाउने नि, गोरु छेउ लाउनु न।
आज चाहिँ हली जस्तो देखेँ है हाम्रो मिलन सर।
हलदार भइयो नि, हलदार। कस्तो सिप नाचेको ल्याएर ओ रहेछ।
दिउँसै सकिने रहेछ त जोत्नु त फेरि, अनि जोत्नु त दिउँसै सकिने रहेछ त।
माजोले के लाग्छ नि?
यो ठुलो छ र नत्र त सुलुलु।
कति भयो?
त गर्नु पऱ्यो नि त बहिनी।
पर यो पेटले खालि दुःख दिएर नि त साइली।
जामेको जामेको छ भने अरू ठाउँमै
जा यो पल्ला सकेर खाउँ न त है।
सकेर हो त्यो प्याको लगाइदिनु पऱ्यो। सुनखोर बनाउनु भन्थ्यो होइन, अब त्यो नबनाउने।
ल 12 बजीको विश्राम त्यत्तिकै ऊ रोपिदिने। गोरुहरू यसरी हावा चलेर आमामामा
धेरै पिँडालु त भयो।
पर लगेर रोप्ने के पछि।
यत्तिकै उम्रिन्छ कि ठुलो ठुलो छानेर रोप्नुपर्छ।
खोइ कतिको उम्रिन्छ।
ए
जाँड ल्याएन खाउँ न भन्दैछ साइली।
अलिक बिर्सी पठाउँथ्यो,
जाँड त नमिठो भयो
ए हो, त उसिनी खानु मिठो हुन्छ त नि तिनीहरूले।
नानी पानी छोरी कुल्ला गर्ने पानी ल्याऊ पहिला मुखमा। दिदी मुख कुल्ला गर्ने भने पानी छ क्या। आमा पनि खान आउनु नि त्यो।
नखाने।
उम्लेको छ त
बिस्तारै सार्नु होइन,
पानी जस्तो लागेर नि हत्तै खाने।
अलिकति भने मात्रै भयो।
छोरी लु यहाँ खाऊ, मुख कुल्ला गर्नु न मुख।
धेरै रहेछ पर्दैन मार्क्स लाग्यो।
पल्टिजान्छ है मौसो।
त्यो लडी त छैन नि।
आमाले चाहिँ
दिदिएको छ कि त्यो ट्याक्कै।
भित्र मान्छेको त त्यही हो।
हावा के साह्रो हर्की हर न फेरि चल्छ।
अस्ति यहाँ त उ गर्दा पनि बाँझो फोर्दा पनि बेसरी चलेको।
खडेरी नै हुने रहेछ, अझै पानी पर्छ भनेको त।
हाम्रो भए
झरी आउँछ।
दर्शकवृन्दहरू,
छेउसम्म लगाइदिइराख्नु है मकै छेउसम्म।
के अरे यसको कार्बोनेटेड वाटर खाऊ है।
छेउमा त बिउरो खन न, त्यो छेउसम्म खन्यो भने मात्रै नभए उसले टिपी खाइहाल्छ। जोतेकोमा त जोतेकोसम्म त लगाएको छु नि, त्यो नजोतिएकोमा त
मिठो छ नि।
अस्ति पनि बिउ खाएर साह्रो भएको, यहीँदेखि बाँझो फोर्दा खाने भएन।
अब फेरि आज पनि लिम्बू साइली के छ खबर? जाँड खानु अनि बिर्सी पठाउनु फेरि जम्बुहरू।
के साइली अरे साँच्ची? तोम्बा देबु, ए तोम्बा साइली भन्दैछ।
देबु साइली
ए म त के थरहरू पो होला भन्दैछु त, देबु त
थर पनि त नि हाम्रो
चुङबाङ होला थर त
चुम्बाङ हौ, चुम्बाङ थर त
चोम्बा। यहाँ जटिलको बुढी पुग्यौँ भने चाहिँ थलङ थियो। के जति अरे? थलङ अरे, थलङ।
हाम्रो साइनो।
सक्यो।
ए साइनो अरे उयो
सक्यो।
खाने अलिकति खाने। कति काम गर्यो?
काम गरिन, खाँदै बस्यो तँलाई।
योलाई देऊ त। जाँड त के भएको यस्तो?
मिसाएर खाने? ए नमिठो छ।
बाबा
कस्तो हुन्छ हौ जाँड?
यो अर्कै हो, त्यो बट्टाको त होइन रहेछ कि हो जाँड त।
आची
कुन चाहिँ बट्टा? यो त डरमको मैले पकाएको जाँड ल्याऊ के यो जाँड।
त्यही त अघि मैले पनि चाख्दै अर्कै थियो भने
जाँड खत्तम रहेछ। नखानेको। ए म दिदी चाहिँ नखाने अर्को मम्मी भनेको छु।
आमा नखाने।
चिसो लाग्छ अरे र म पनि खाँदैन थिएँ, आज चाहिँ साह्रै थकै लागेर खाइदिएको एकछिन।
कति मिठो अरे।
गुलियो।
नानी चाहिँ बिरामी होला फेरि गुलियो।
हावा चल्यो। ओइ कति साह्रो हो। ओइ ओइ किलाई यस्तो
जाडो हुँदैछ।
डल्ला त है
हाम्रो गाउँघरको
कति राम्रो नि हो है। कस्तो मन पर्दैछ,
मजा आउँदैछ हौ यहाँ,
मजा आएगा डल्ला देखेर।
मजा आउँदैछ।
कसले सिकायो अरे? अब भाउजूहरूलाई देवरलाई, अनि
देऊ भनेर चाहिँ भाइलाई कसरी थाहा पाएछ भनेको क्या
भाउजूले सिकाएको होला नि देवरहरूलाई
होइन, देऊ भनेर थाहै थिएन, देऊ भनेर थाहै थिएन।
हो।
म र मामु चाहिँ खाँदै दिन जाँदैछौँ।
ल साथीहरू, अब चाहिँ गोरुलाई घाँस दिने बेला भयो।
हामी चाहिँ घाँस लिन जाँदैछौँ, खाजा र घाँस। ओइ दिदी खन्दै गर्नु हो, हिँड्यौँ हामी त, एकछिनमा आउँछौँ घाँस लिएर। अघि छोरी यता हाम्रो नुलाम्बोङ हिँडिरहेको छ है।
हाई नमस्ते।
तिमी चाहिँ खालि हाई नमस्ते नमस्ते मात्रै गर्नु जानेको छौ, मेरो छोरीले अरू केही गर्नु जानेको छैन। गर्मीले हेर्नु कस्तरी, आमामा धुलो उस्तै गर्मी उस्तै है।
अघि मैले बिहान त के भन्नु गर्मी पुरै छ अनि होइन पसिना आयो।
अब पर मेरो लैजाउँ अनि सबैले खाउँ न ल। साथीहरू आलुदम चाहिँ मैले बिहानै खाजा रेडी गरेको थिएँ कि, त्यो दिउँसो हावा चल्दैछ कि आगो फुकिरहनु एकदम लन्ठा हुन्छ कि धुवामा गाह्रो हुन्छ भनेर मैले चाहिँ बिहानै टलक्कै लगाउँ है। ला कराई चाहिँ कालो पो लागेको के हो नि, यो लैजाउँ। यो चाहिँ केदेखि लाने हो र? यो चाहिँ हाम्रो खाजा है साथीहरू, पपकर्न। पपकर्न चाहिँ केदेखि लाने नि छोरी?
अलिकति पपकर्न खानु।
पोलिथिन पनि छैन हौ। यो
म बोक्ने।
यो तिम्रो मेरो पर वस्तु। ल ठिक छ नि भारी।
ए
मेरो चाहिँ यहाँ बस्तु घाँस छ है साथीहरू। यो चाहिँ बस्तुलाई खाजा, गोरुलाई खाजा। मेरो चाहिँ यहाँ छ घाँस। यी हाम्रो नुलाम्बोङ हिँड्दैछ उता, त्यता हिँडिरहेछ हाम्रो नुलाम्बोङ खाजा बोकेर। म यता गोरु खाजा, ऊ मान्छे खाजा। हामी आमा छोरीको त धुमचुक्रै छ नि साथीहरू, के भन्ने हो र होइन छोरी? हाम्रो त धुमचुक्रै छ नि आमा छोरीको होइन,
भारी बोकाइ घोडाले भारी बोकाइ, हामीले घोडा भने भारी बोक्ने।
भारी बोकाइहाल्यो हो त। अनि हामी मान्छे हो नि त, हामी मान्छे पनि भारी बोक्ने हो, घोडा पनि भारी बोक्ने हो नि।
मम्मी आइसक्यो कति हल्लेको।
हुँदैन हुँदैन, हाम्रो नानी ऐसेली देखेर रमाएको हुँदैन न हुँदैन। ल त्यहीँ खाजा खाउँ है, अब त्यहीँ हुँदैन न, हुँदैन हुँदैन। ए
खोस्टा त खाइसक्दैन हौ
खाँदैन कि
अहिले, के खाइसक्छ त्यति हो पुगिहाल्छ त, बेलुका दिनुपर्छ।
भरे त्यो हरियो खाओस् न, अहिले खायो भने दिनु।
अँ त्यति नै होस् खोस्टा त।
हिउँदोका।
ए हाम्रो नानीले खाजा ल्याएको खै, लु ल्याऊ यहाँ कुनामा।
अब काम नलगाइ भयो त छोराछोरीलाई।
अँ बिस्तारै है। अँ
आहा धुलो सरी धुलोमा त्यतै
ए लु त हेर्नु नि यहाँ पनि।
आइया भयो अरे लडाइदियो न।
म चाहिँ गीत सुन्दै गरेको नि।
ल गुरुबाउहरू घाँस खाउँ। ल
यो गिलास दिदीको नि जाँड
पोखाली पठाउन पानी छ।
दिदीकै त हो यो चाहिँ। ए साँच्ची छ नि छ थियो, बिर्सी पो गएँ। रक्सी अहिले भरे दिन्छु ल। एक गिलास चाहिँ उयो भरे भरे गर्नु ल फोरैमा खाना। अरे ठिक छ नि छैन। अब फेरि एउटा पनि दिनु। अब दादा आएपछि त पत्कर दिने पछि चेलीमाइती बिहान बिहान खेदाउँछु त म त।
ए बस्नु डोको ल्याएको उसको कि कन्दुको पिच्छे
ल्यायो नानीले चाहिँ नि।
खाजा खाजा
अँ खाजा के ल्यायो?
खाजा
खाजामा के के छ भनिदेऊ।
के भन्छ दिउ, त्यसपछि फुरुन ए के भन्नु पपकर्न अनि आलुदम
अँ आलुदम।
अनि भोटको चम्ची।
ए
चुङबाङ शैली त नहुने रहेछ हौ, लास्टै दियौ नि।
मुसाइली यस्तै हो।
त्यो चोम्बाङको मकै बिउ चाहिँ यसो खेमाका कहिल्यै छेममा दिन्छौ रहेछ।
बाक्लुलै लगाइदिनु न होस् न।
ठुलो नै
ल काम गर्ने हाम्रा दुई भाइहरू छिटो मजाले खाना खाऊ।
अब यति त हो, सकिहाल्छ।
घरिघरि उ गर्ने छानेको यही
सकिहाल्यो नि।
छैन।
मकैको बिउ राम्रो र नराम्रो।
ल
त्यो सानो जस्तो भयो, सानो जस्तो बनाएर त।
सेन
को खान्छ र?
टाउको दुख्दैछ।
ए तरिका हो ल दर्शकबिनहरू,
यहाँ पपकर्न छ नि, पपकर्न।
मेरो बाबा ढुङ्गा यस्तो छ।
खाजा खाना हामी। हात धोएर आयो
हात पनि धुन्न पनि।
छ्या, म त यहाँ खाजा बार्नु पर्ने र पो नभए
खदिनु त बाबा पानी थोडा पनि।
एकछिन है, एकछिन है।
त्यसै खान्थेँ। के ढिलाउनु,
ए मकै पो,
मकै त
म पहिला खान्छु ल, आउनु दिनु पर्यो। होइन हौ, यहाँ भुइँमा पोखेर पो ल। यता आउनु दिदी, यहाँ आउनु न, यहाँ कि यता आउनु, अलिक उता आउनु।
ल
हुन्छ, यहाँ छेउछाउमा त दिदी।
ल सबै सेन्टरमा ल।
त्यहाँदेखि टिका सेट गरौँ न, सानो टिका सेट।
ए मकै पो रहेछ, म चाहिँ भन्छु के र के भनेर खान्न हो।
हाम्रो पपकर्न देखाइदिउँ न, यस्तो दामी
ए के यहाँनिर ढा मुन्टु चाहिँ ढा।
आ पोख्यो, देखाउनु पर्दैन।
हावाले बोकी लाँदा बुझ्नु।
यता हाम्रो मिलान सरलाई दिउँ न त त्यो।
यो ल्याउ नानी, त्यो म लिन्छु।
यही नै दिनु।
अलिक यो दिनु न भाइलाई।
रातो खोल त्यो
तपाईँ नै
भोकी खाना खाना हाम्रो आमाले नै दुई बोटुको खाइहाल्यो।
यो ऊ जस्तो फुरन दाना जस्तो।
यो ठिक हुँदो रहेछ कि दाँतमा।
बोक्नु हुँदैन त।
हाम्रो आमाले नै दुई बोटुको खाइहाल्यो।
ल लिनु त,
हाम्रो ठुलो खेतला खाजा खाऊ छिटो, त्यही बोकी ल्याएछ
ल लिनु। त्यो लिएर मिठो भएछ हौ।
फेरि आउँछ
छिटो खाइ घाँस दिनु भयो चढेर यिनीहरूले।
घाँस टेकिरहेको छ।
हाम्रो खाजा ल ल दर्शकबिनहरू, हाम्रो खाजा यहीँ आजको स्पेसल चुङबाङ र नचुङबाङ पनि खानु है खाजा।
मेरो चाहिँ मै हो यो,
मही खानु न मही।
मै हो यो अरे।
मै
हजुर सर, हेलो। मकै छर्दैछ म सर, हामी त।
हाम्रो राष्ट्र मै
खाउला भेट्नु
खोइ मलाई त थाहै छैन हौ।
भैँसीको। हा पछाडि अहिले
आज खेत लगाएको छौँ। प्रियाना आऊ, प्रियाना
आऊ।
खै प्रियाना
किन लै लै भनेको आउनु यता आउनु,
हुन्छ
कता हिँडेको नानी?
यता धुलो उडाउँदैछ यतापट्टि आउनु।
गोरु हेर्नु।
हा घाँस चाहिँ छोडेर के भएको यो गोरुहरू? चल्ला गर केटीहरू, डल्ला के फोड्नु भनेर होला।
अब जाने भन्ने पो आएर फेरि।
धुलोमा
गयो होला त्यसो भए।
मकै खाऊ न नि टिपेर न तपाईँको जिउ चाहिँ
ल
यो आलु अघि नै दिएको खानु
मकै देऊ न, नानीलाई पनि देऊ न मकै पुष्पा।
देऊ है आलु।
नदी धेर हुन्छ
आउनु खोर्सानी दाजुलाई ल्याउनु ल।
होइन,
के चाहिँ भुल होला के भुलो भुल होला।
त्यति नै होला हौ।
यो मकै त फलाइदियो अनि थोरै थोरै फल्छ अनि।
खा नानी चाहिँ के पो खाएको ल खा।
के
रम सबै चुहाएछ। मटो घोट्नु पर्छ 3-4वटा।
खै प्रियाना खाएको खाऊ न, म खाएकै छुइनँ भयो।
मिलन सर देऊ।
होइन होइन।
अस्तितिरको यता डल्ला फोर्दाको थियो, अब ऊ भयो अचकचेको थियो।
ल
डल्लो त उसले कुत्तेले बङ्की बङ्कु
त्यो कुत्ते पो ठुलो हुन्छ, गरौँ पनि हुन्छ।
अस्ति यादै भएन।
कुत्तेले डङ
यो पल्ला चाहिँ लगाइराखेको
यो त थिएन खासै।
माथि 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 थोकिराखेको छ। मैले त पिठो बनाएको छ त्यत्तिकै सुटिङ गर्नु।
दाउरा सुटिङ गर्नु
त्यहाँ पनि ल म दिन्छु।
म चाहिँ ऊ भनेर अघि
हो
आज त लिम्बू साईले मकै खाँदैछ, खाबै ओ दिदीले खाऊ न एकछिन
साँच्चै नि
लगाइदिएको
नत्र खाँदैन थियो। अहिले खाँदैको छु।
बोतल नै बिर्सी पठाउँछ नि म।
लेउरी माथि उनीहरूको मूल घरमा छोडाएको त बारीमा छोडे कि कहाँ छोडे भन्छ।
म त के कसले टिभी लगाउँदै बारीमा छोडेर भन्छु नि।
बा
अनि आत्तिनु भयो क्या मम्मीले ड्युटी है, अनि अत्तापट्टि खाना खानुको लागि के आत्तुरी
कुन चाहिँ झेसमा राखेँ अनि
झेसमा पनि भन्नु हो।
घरमा
कि कहाँको झेसमा राखिदिए कि पनि भन्छ। कहाँ हो दिदी भन्दै यता यो माथि कि घरमा होइन गएको त साँच्चै माथि घरमा पो छोडाएको छ।
बाहिर लडाइराखेको रहेछ नि टङ।
आज कसको सुँगुर चाहिँ कि ए हामी सुँगुर बल गरेर है कराएको।
ए
भत्र कि घर निस्किनु खोज्छ।
पुष्पाको त सुँगुर त काटी खानुपर्छ हौ, सानो बलियो भएको छ नि त।
बल्लो भएको थिएन लुटेछु।
कत्रो पैसा ल्याऊ मैले 1 केजी दिनु है भनेर कम्पनीको हो दिँदैन।
खानेकुरा फ्याँक्नु त म त त्यसरी।
नर्किलो सफा
एउटा हामीले 2 केजी मासु आमा छोराले 6 दिनमा चाहिँ खाइसक्यो होला। मारो भन्ने छ।
कति भएको थाहै हुँदैन मलाई।
अन्त ढिलो बस्ने छ। आमा नखानु,
म त पुगेको।
पुष्पाले छैन नि म खाने।
तपाईँ नखाने? नखाने अरे, यस्तै खाएको अरे।
नखाने, हामी यस्तै खाएर आएको अहिले बनाएर।
मिठो भएन मलाई, पिरो लाएर भरे खान्छु म बोकेर। के भन्छ छोरीलाई
अब दाल हो त्यही हो,
लु
एक खिचेर बनाउँदा पनि हुन्छ दामी।
नि तपाईँ त्यहाँ खानु है।
यहीँ लगाइदिउँ न मलाई पनि।
दाल पर पनि उसिनेको दालसँग भरे एकैचोटि खानु भने त
आज मैले खाएँ खाना यसरी।
त्यसले त भए नभेट्नु रहेछ नि।
त्यो त नानी हिजो खोजी हेर त भन्।
होइन, आउँदाखेरि किसिम भयो क्या घरमा, मूल घरमा। अनि
सुटिङ कहाँ
घरभित्रै प्रियाना
यहाँ
प्रियाना
त्यो अघि
सानसानो
आज आएको थियो।
यहाँ
म घाँस लाउनु जाँदा त्यहाँ
यहाँ घरमा आएको छ जमाउने पारो।
हजुर उयो के पऱ्यो त्यो बर्खे छाउनु
आज खिच्नु आएको थियो। बर्खे छाएको रहेछ कि
ए
खिच्नु आएको होला।
मेरो क्षेत्रको पैसा माग्दा त
वैशाखमा अरे
ल लगाउ न यहाँ लोड भारी नानीको
60,000।
अन्त पुऱ्याउनु
घर लाने। नानीले नि अघि बोकी ल्याएको,
हो यो नानीको रूपै मोहनी। लिमुनी यो खाने अहिले अघायो, बेसरी नै अघायो कि अलि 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 ऊ तल पुऱ्याइराख है बोकेर।
भनौँ भने भरे खाएँ। एक आरी नै खाइयो। त्यसले मिठो छ।
मेरो म उ झार्छु त्यो पुस्ता एकछिन है।
बोकाइदेऊ न
ल तल उमा गोठमा पुऱ्याइराख है।
उता मान्छेले बोकेको
गुड
तल ऊ
बाटो जाने बाटोमा।
माथि
त्यो डरेकोमा
अँ हो हो हो,
अनि गोरु छ, गोरु छ।
गोरु छेउदेखि जाउँ न।
होइन छेउबाट जाऊ न गोरु त नि।
छेउ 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 हाम्रो झुरी गाई छेउ।
कति कति
डोका अब ठ्याक्कै बुन्दिनँ है, यत्रै पत्थर सोर्नु पठाउनुपर्छ दाजु बहिनीलाई।
ए लडेर यो त के सक्छ, अर्को चाहिँ सक्छ नि ठुलो चाहिँ।
सक्छ केटाकेटीलाई यहाँ नदाई भएकै छैन। नगर केटी
तल पुऱ्याइराख है नानी।
ओइ आया
ल त हाम्रो आमाले चाहिँ आलु
हेर्नु न यहाँ मलाई कुर्दैछ।
टिप्दै हुनुहुन्छ है
कहाँ कुराको त्यहीँ होस् नानी।
तल गोठमा अरे।
हा तारे हा हा माले हा यति नै हो।
अब कति गरेर
ओइ अँ अब सकिहाल्यो सकिहाल्यो, खन्नु चाहिँ नसक्ने रहेछौँ।
यो गरेर दियो त। अब सकिहाल्यो।
होरी होरी तारे माले झुले अरे के छोरी यता आऊ यता।
यस्तो हो पो।
ए लिमनी दिदी हिँडिहालेको यहाँ घुमिला अरे।
ए यो त मैले भेटेको थिएन रहेछ थक्क। ए
ए ल भाइहरू हिँड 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 भाइहरू हिँड हिँड हिँड,
ल यहाँसम्म जोत्दै थियो।
नकुदाउनु न बिस्तारै जोत्नु।
सक्नु लाग्यो अब साथी हो, धेरै छैन।
थोरै छ अब। बलगर फुच्चे बलगर बलगर फुच्चे बलगर।
अथवा मैले भेटेको छैन रहेछ यिनीहरूले। अब होस् होला।
को भाषा गोठमा सेपा भन्छ भने।
झ्याम्पुताली।
निकाल्छ जाठालाई।
अरे खतरा छ लिम्बुनी त कर छ हौ, चौबाङ्नी त। हाम्रो देबु त खतरा छ हौ। हेलो देबु, हेलो देबु। आमामामा दियो देबुले आज खतरा। अर्को तल देबुनीले चाहिँ कोदाली ल्याउँदैछ है। भात पनि खान्न, कहाँ पनि जान्न,
घर पानी नजाने जाउँ है। अब डल्लो ठोक्ने है ढिलो
बस न एकछिन तिमीहरू गफ लाउन। छोरी नाचिदेऊ तिमी।
एकछिन बसेर हौ।
के गर्नु बस्ने हौ, के दिने हौ लिम्बुन साइड।
डान्स है डिस्को डान्स।
अरे आमामा खतरा दिँदो रहेछ। डिस्को डान्स त देबुले त खतरा दिँदो रहेछ।
अब डिस्को डान्स, डिस्को डान्स है डिस्को डान्स भनेको त
नगर्ने मलाई।
अब नाता नहुने साले कस्तो निस्क्यो जान्छ है।
ल यहाँ चाहिँ हाम्रो पुष्पेले पनि सँगाउँदैछ मलाई। कहाँदेखि बडा बिचरा कालाको खैँची आइपुगेछन्।
त्यो साह्रो खन्नु हुँदैन होला बहिनी।
अरे त्यति राम्रो खन्नु पर्दैन हौ। ओइ छास छास चुस चुस अलिअलि
अब मालिकले भनेको अब नोकरले
रिसाएको क्या बोल्दैछैन डेबु। फेरि देऊ न ऐ डिस्को डान्स एकचोटि फेरि देऊ न। ओइ डेबु फेरि देऊ न डिस्को डान्स।
कस्तो राम्रो नाचिदिने नि, यिनीहरू नहुने पो रहेछ गति यिनीहरू। ए नाचिदिएको त डिस्को डान्स भन्छ नाचिदिएको स्याहार। डिस्को डान्स भनेको
तिमी नाच्नु जान्दैन डिस्को डान्स यस्तो छ यहाँ। डिस्को डान्स
सकिला।
उसको त यसो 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 अरे यसो गर्ने यसो यसो।
डिस्को डान्स छैन हाम्रो लिम्बुनी भाउजूको।
त्यो भाइहरूको छेउमा चाहिँ
उता जाऊ है गनाउँदैछ।
कसले हान्नु साह्रो मलाई आज।
ल अब चाहिँ सक्नु लाग्नु भएको छ यहाँ गोरु जोतेर लास्ट कलम आइसक्यो।
ल मेलो सकियो अब।
अब गोरु पुरै राख्नु नि फुकाएर है।
ल चाल्दै सकियो हाम्रो पनि मेलो। तपाईँ
साल दाइलाई
ए नसकिनेमा आउनुभएको?
यतै हाम्रो दाजु पनि हुनुहुन्छ बिरामले सबै दृश्यले के अहिले।
ए बिरामले ए त म त झन् यो बानी छैन आज अब भरे ठहरे हो
अब सकेको होला नि त।
अँ यहाँ last turning, last turning, last turning.
ए ए ए
यो मन्दिराजको। ल केटा हो सकियो अब तिमीहरूको ड्युटी।
दशा गरेर गयो।
हजुर यो बलियो पनि छ नि त्यो एक काँधे लाएर दिनभरि अनि डर पो छ त। घर भाउले दामी हो, अनौ नखुस्किने कहिले पनि।
साह्रो मजाको छ हौ हलो चाहिँ नि।
फुके पठाउने यिनीहरूले
अँ तान्दै पो लानुपर्छ है तल।
तान्नु पर्दैन।
लु चरोस् न त, पिप्रा छ।
हजुर यिनीहरू त सुबानी नि तर
ल सकियो अब चाहिँ हाम्रो मेलो।
बाई बाई। ल
हाम्रो आमै पनि दिनभरि गले आज गोरु पछाउँदा पछाउँदा। ल हाम्रो आमा चाहिँ जानुभयो अब गोरु छेक्नु हुने अरे पर एकछिन।
मैले आउँछु।
हाम्रो देमा पनि रमित गर्न आइपुग्नु भएको छ यहाँ।
रक्सीहरू खानु आएको डिउहरू खोइ
खाइ त हाल्यौँ अनि
नयाँ आलु यहाँ थिएछ है।
खोइ ओइ ओइ खाटमा
ने ने ने
वर दिदिया ए बुट्टाङका थाङको।
ल तिनीहरूले त बिउहरू खाइहाल्ने घाँस निभाएर झार्छु म अब।
घाँस चाहिँ के दिनु? घाँस चाहिँ सक्नुहुन्न त्यत्रो रुखमा है, त्यत्रो रुखमा नचढ्नु सक्नुहुन्न।
खुकुरी पो साथी लानु पर्छ। अर्को छ नि त तल सानो र।
सानोहरू मैले बिहानै राङडुङ काटेको के, सुन्नुभयो?
ल ल
ल बाँधिराखेर त घाँस त्यसो भन्नु अनि आउनुहुन्छ कि एकछिन?
आउनुहुन्छ कि आउनुहुन्न? साथीहरू
अब भोलि बिस्तारै
भोलिदेखि चौतारा स्टार्ट।
Start.
बालुवा बोक्नु पर्यो, खाजा भात गर्नु पर्यो, खेताला लाउनु पर्यो।
1 2 3 start.
दहीमाको जाँड ल्याइदेऊ न छोरी यहाँ कि उतै गएर खान्छ कि उतै गएर खाऊ है साइली। जा
जाँदैन, अलिकति दक्सी चाहिँ खाएर जान्छु पर घरमा गएर।
भात खानु आउनु है भरे, भात खानु।
के गर्नु? अँ भात चाहिँ नपकाउनु है मलाई, म आउनु दिनु
हल्ला हल्ला पनि किप साइलेन्ट। भात खानु आउने।
मकै नै पठाउनु, मकै नै खाने रहेछ।
होइन।
पपकर्न भुटी खाने जान्दैन, भुटी खानु।
अँ नखाने। ए
बस न माया। यो कोदाली चाहिँ लैजाउँ होइन।
ल जानुपर्छ जानुपर्छ। त्यो भितमाथि राखिराख न अर्को चाहिँ।
म के बोक्दिनँ?
राति दुःख।
नजिक आएर
खोइ हाम्रो नुलाम्बुङ। ल दर्शकवृन्दहरू, मैले चाहिँ गोरु आज दिनभरि जति त थकाइ लाग्यो होइन, तल बाँधिराखेको छु।
तिम्रो नजिक आएर
बाँधिराखेर घाँस सास लगाइराख्यो होइन, अलिकति बाँकी छ त्यो मकैको खोस्टा त्यो पुऱ्याइराख्नुपर्छ। त्यस पछाडि अब चाहिँ हामी घर जाँदैछौँ।
घर घर जाँदैछु। के हो?
नुलाम्बुङ आज यहाँ कति काम गर्यो?
मैले अलिकति मान्छे खेल्दै
ए अनि पछाडि यो सकिला हामी हाम्रो लिम्बुनी भाउजू आउँदै हुनुहुन्छ।
गेममा आउनु
अब हामी घर जाँदैछौँ, सो हेर्दै गर्नु होला बिस्तारै। लु नानीको डोका बोक्ने, नानीको डोका कसले बोक्छ?
अरे
डोका कसले बोक्ने? नानी नै होला त नि।
यो चम्ची त म बोक्ने हो।
लु बोक्यो। अँ त्यो कोदाली म बोक्छु ल। ए लिम्बू भाउजूले त खतरा भारी भेटिहाल्नु छ नि।
के परेको टोपी त
होइन होइन, आ हाम्रो नुलाम्बुङले भारी बोक्यो है, हाम्रो नुलाम्बुङले भारी बोक्यो है। दर्शक बिन्दु हेर्नुहोस् है, गाउँघरको नानीहरू के भएर।
यस्तो दुखेर
गाउँघरका नानीहरू डोको र नाम्लोले नै हुर्किन्छ साथीहरू, कृपया माइन्ड चाहिँ नगरिदिनु होला। अरे के फेरि मेरो माइक चाहिँ यहाँ छ साथीहरू, मेरो माइक।
ल
भात खान है साइली, एकैछिन आऊ न। दिनभरि काम गरेर झ्याङ कोदाली यत्रो यत्रो आलु छ लगेर तरकारी खाऊ। यहाँ म पकाउँछु कि खाना।
म आउँदिनँ।
सुत न बरु यहीँ के सुतेर जाँदैन ल।
यहाँ त कहाँ सुत्छ?
अनि मेरो घरमा सुत्नु हुँदैन, गाईको बाजेर छ
मैले त भाइ नहुँदा चाहिँ म
छैन। यति उसलाई तरकारी छ नि आलु लगेर दुई छाक खाऊ। नआउने नै भात खानु, करेन्ट चाउचाउ खाने दिइपठाउँछु।
उता आउँदिनँ। कहिले न मैले आलुको तम्बा
आलुको तम्बा उनै के पो अन्डा खानु है, अन्डा दिइपठाउँछु दुइटा।
अरे अक्सिने त्यो उठाउन त नि।
बुढो न मासु ल्याएको छ भने दुई तिन पिस बुढो देऊ न, माथि नै पुरै ल्याएको छौ भने भए
मासु त अन्डा यहाँ दिइपठाउँछु न त।
क्या।
खानु अनि उसिनी खानु पक पक है। यति भए त दिनभरिको हुच्चा मर्छ नि। अब भात खानु आऊ भन्दा मान्दैन।
अनि मेरो कुखुरा छ नि त नि,
ए त्यस्तो कुरा सुँगुर यही लगाइदिन्छु ल, अलग्गै जोगाएर फेरि लानु नि, फुट्ला नि। अनि फुट्यो भने त फेरि छैन त साइली।
बाई भनेको।
उसको ऊ बज्दैछ, हरेन बज्दैछ टेटेट।
ल जानुभएको भाउजू, लु राम्ररी जानुहोस्, टाढोमा भरे के
ल ल हुन्छ। अब
शुभयात्रा अरे के
हुन्छ कसो हुन्छ, पुगेपछि यसो फोन गर्नुहोस्।
अब हुन्छ, म अब गएको।
हुन्छ।
टाढोमा कहिले पुग्नुहुन्छ?
टाढो छ घर।
टाढो छ घर।